महानायकको धमाकेदार एक्सन फिल्म नरसिंह अवतारको नयाँ अपडेट आइसकेको छ है।
अँ
चलचित्रको नयाँ गीत सार्वजनिक भइसकेको छ। हिजो मात्रै सार्वजनिक भएको गीतले महानायक भनेको महानायक नै हुन्, उनलाई कसैले हल्लाउन सक्दैन। जंगलमा मात्र एउटा सिंह हुन्छ, दुईटा सिंह हुँदैन भनेर प्रमाणित गरिसकेका छन्।
अँ अँ
साँच्चै नै चलचित्रको गीत कस्तो छ र महानायकको फिल्मले जेठको 9 गते कतिको धमाका मचाउन सक्ला त, यस विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
महानायकको धमाकेदार एक्सन फिल्म नरसिंह अवतारको चाहिँ एउटा गीत हिजो सार्वजनिक भएको थियो, मेरी प्यारी छोरी।
अँ
तपाईँलाई कस्तो लाग्यो छोटो मिठो शब्दमा भनिदिनुहोस्।
होइन सर, मेरी प्यारी छोरी स्वरूपराज आचार्यको स्वरमा चाहिँ यो गीत छ। निकै नै एकदम सुन्दर स्मुथ सङ भनेर भन्न चाहन्छु। साँच्चै नै एउटा बाबा र छोरीको प्रेम निकै नै राम्रो तरिकाले देखाइएको छ। जस स्मुथ छ फिल्मको यो गीत होइन, राम्रो लाग्यो मलाई चाहिँ मेरी प्यारी छोरी बोलको गीत सर।
अनि सर एउटा कुरा के सर, जुन बाल कलाकार छन् नि, बाल कलाकारको अभिनय तपाईँलाई कस्तो लाग्यो ल भन्नु?
होइन सर, बाल कलाकारको अभिनय साँच्चै नै राम्रो छ। एल्मिमा खड्काको चाहिँ अभिनय हो बाल कलाकारको रूपमा होइन, जस राम्रो छ सर अभिनय एकदमै। उनले चाहिँ एउटा हुन्छ नि छोरीको अभिनय चाहिँ राम्रो प्ले गरेकी छिन् र पिताको रूपमा चाहिँ यता राजेश दाईले पनि पुरै भावका साथ एक्सप्रेसनका साथ निकै नै राम्रो चाहिँ अभिनय गरेको देखिएको छ सर।
एल्बिना खड्का अब योभन्दा अगाडि उनले चाहिँ होइन ओए काजल भन्ने गीतमा पनि अब काम गरेकी थिइन्। उनको काम भनेको जबरजस्त छ। अब यो फिल्ममा पनि उनले एकदमै राम्रो काम गरेकी छिन्।
हो
साँच्चै नै उनको बोलीचाली यताउता बबाल छ है।
हो
भविष्यमा उनी हिरोइन हुने छाँटकाँट चाहिँ देखिएको छ, एकदमै राम्रो छ।
हो हो।
अब हामी चर्चा गरौँ चलचित्रको गीततर्फ है। गीत हेरेपछि तपाईँले केही सस्पेन्स कुराहरू त्यहाँबाट पत्ता लगाउनु भयो कि लगाउनु भएन ल भन्नुहोस् अब।
यस्तो छ सर, मुक्त उदासको रचनामा बनेको यो गीत हेरेपछि चाहिँ केही न केही कहानीहरू अलिकति त्यहाँ देखियो है, देखिन चाहिँ। जस्तै त्यहाँनिर चाहिँ अब राजेश दाई एक्लै छन्, एकदम झोक्राएको अवस्थामा छन्, टोलाएको अवस्थामा छन् र उनी चाहिँ आफ्नो श्रीमतीको यादमा छन्।
अवस्थामा
श्रीमती को त भन्दा नीति शाह भनेपछि
अब के हो त, नीति शाहलाई यो भिलेनहरूले कुटेर मारेका हुन्छन् कि अथवा के होला ल भन्नुहोस् त?
मलाई त्यस्तै लाग्छ सर। किनभने अब एउटा चाहिँ ट्रेलरमा पनि हामीले देखेका थियौँ नि सिन, पुरा चाहिँ यता प्रशान्त ताम्राकारले चाहिँ होइन, उन मेन भिलेन होइन, उनले चाहिँ पुरा चाहिँ यता चाहिँ हाम्रो सनिसा भट्टराईलाई पुरा घनले हानेको छ होइन। त्यसपछि उसलाई पनि के अरे नीति शाहलाई पनि त पछाडिबाट चक्कु सक्कु चाहिँ यस्तो घाँटीमा राखेर केमा राखेर चाहिँ टक्क अलिकति चाहिँ मार्ने अवस्थामा चाहिँ देखिएको छ। मलाई जहाँसम्म लाग्छ हत्या हुन्छ, सनिसा भट्टराईको पनि हत्या हुन्छ, अनि त्यसपछि नीति शाहको पनि हत्या हुन्छ। त्यसपछि दुईजनाको पति बोयफ्रेन्ड होइन, यता सनिसा भट्टराईको बोयफ्रेन्ड चाहिँ को भन्दा चाहिँ राज कटवाल र यता नीति शाहको हस्बेन्डको भन्दा चाहिँ यता हाम्रो महानायक राजेश हमाल, दुईजना मिलेर धोबी चुटाइ हान्छन्।
महानायक।
त्यसपछि प्रशान्त ताम्राकारलाई सिद्ध्याउँछन् भनेर चाहिँ मैले अनुमान लागेको, किनभने फिल्मभित्र प्रशान्त ताम्राकार पनि अलिकति खुङ्खार टाइपकै भिलेन देखिएको छ कि हत्या हिंसा यताउता होइन, यो भ्रष्टाचार यो चिजमा एकदम माहिर होइन, एक नम्बरको एकदमै हरामी गुन्डा हुने चाहिँ देखिएको छ। र उनको पक्कै पनि अब राजेश दाईको परिवारसँग केही दुश्मनी पर्छ होला कुनै विषयमा होइन, सायद केही अब कुरा हुनसक्छ त्यहाँभित्र आन्तरिक कुरा। राजेश दाई चाहिँ कमान्डो हुन्छन् जस्तो लागिरहेको छ मलाई, आर्मी हुन्छन् जस्तो लागिरहेको छ र लाहुरे हुन्छन् होला, पक्कै पनि छुट्टीमा आएको हुनसक्छन् होइन। त्यति बेला चाहिँ उनको परिवारमाथि प्रशान्त ताम्राकारले के गर्छ, आँखा लगाउँछ र उनको परिवारलाई तहस नहस पारिदिन्छ उनको।
फेरि यस्तो पनि त हुनसक्छ नि सर, जस्तो अब नीति शाहलाई चाहिँ किडन्याप गरेर डाकु भिलेनहरूले राखेको हुनसक्छ होइन, अनि त्यही भएर अब आफ्नो श्रीमतीको यादमा अब बाउ छोरी भएर चट्ट गीत गाएको पनि त हुनसक्छ नि त।
त्यो पनि हुनसक्छ, सायद नीति शाहलाई चाहिँ किडन्याप गरेर लगेको हुनसक्छ, अनि आफ्नो श्रीमती किडन्याप भएको श्रीमतीलाई खोज्दै खोज्दै चाहिँ अब त्यो एउटा भावुक मोडमा चाहिँ राजेश दाई परेको हुनसक्छन् होइन। त्यसपछि उनले गुन्डालाई भेट्छन् अनि ए यो पिस्तोलमा कतिवटा गोली छ, आइन्दा मेरो परिवारलाई टच गरिस् भने यो पिस्तोलमा कतिवटा गोली छ नि त्यसको म हिसाब किताब गर्दिनँ भनेर चाहिँ उनले भनेको देखिएको छ कि। भनेपछि चाहिँ पक्कै पनि राजेश दाई हुने यार, त्यो जब गोलीको हिसाब किन गर्छन् उनले, जति पनि हान्छन् नि गोली त,
हो होइन, पड्काउँ उनले चाहेको पड्काइहाल्छन् नि।
चाहेको बडाङका बडाङ पड्काउँछन् नि। जे पनि राजेश दाईको यार पुरानो एउटा भाइब चाहिँ आयो है, है शङ्कर उमा शङ्कर, साथीको लागि यो हात सलाम छ, दुश्मनको लागि हात फलाम छ भन्ने टाइपको एउटा चाहिँ भाइब्स छ नि, त्यो भाइब्स चाहिँ फिल गरायो चलचित्रको ट्रेलरले। अहिले गीत आएपछि झन् एउटा पारिवारिक विषयवस्तु पनि चलचित्रभित्र छ भन्ने कुरा देखियो। जस यो फिल्म चाहिँ नरसिंह अवतार चाहिँ फुल प्याक मुभी हुने देखिएको छ। यहाँभित्र परिवारको प्रेम होइन, छोराछोरी मातापिताको प्रेम यस्ता कुरा पनि देखाइएको छ। त्यसपछि अब दुईजना युवा युवती बिचको प्रेम, श्रीमान श्रीमती बिचको प्रेम यस्ता कुरालाई पनि देखाइएको छ। त्यसपछि साथीभाइ बिचको प्रेम यस्ता कुरालाई पनि देखाइएको छ। त्यसपछि देशभित्र रहेको हत्या हिंसा होइन, चोरी डकैती भ्रष्टाचार यस्ता कुरा हुन्छन् जति पनि माफिया तन्त्र, कुनै पनि देशभित्र हुने चाहिँ विभिन्न अनैतिक क्रियाकलापहरू छन् नि, क्रिमिनल एक्टिभिटिजहरू हो, पोलिटिकल विभिन्न चाहिँ स्क्यान्डलहरू, यस्ता कुराहरूलाई पनि देखाएको छ जस्तो लाग्छ। त्यसपछि अलिकति एक्सन मसला सस्पेन्स होइन, यस्तो टाइपको पनि देखाएको छ जस्तो लाग्छ। हल्का फुल्का होइन रमाइलो गीत सित यता उता पनि छ, अच्छा लेकिन लन्डनको चिसोले समाउला भन्ने टाइपको गीत पनि छ। भनेपछि कस्तो भने सबै टाइपको मसला मिक्स भएको चाहिँ एकदम पर्फेक्ट तरकारी हुन्छ नि जस्तो खाँदा कति मजा आउँछ, त्यस्तै गरी प्रत्येक प्रकारको मसलाहरू चाहिँ मिक्स भएको फिल्म नरसिंह अवतार पनि हेर्दाखेरि खुब मजा आउँछ कि भन्ने मैले अनुमान लगाएको छु सर।
सही हो, सही हो, सही हो। अनि सर ट्रेलरको चर्चा गरौँ न अब हामी है। ट्रेलर कति नम्बर ट्रेन्डिङमा छ होइन, भ्युज कति आएको छ, लाइक कति आएको छ, कमेन्ट आएको छ, साँच्चै नै महानायकले युट्युब हल्लाउन सकेका छन् कि छैनन् त?
होइन सर, यस्तो हो, यो अब युट्युबै हल्लियो भनेर त नभनौँ होइन, युट्युब हल्लाउनलाई त दिनकै बिलियन भ्यू आउनु पऱ्यो होइन, त्यस्तै मात्रै हल्लिन्छ युट्युब त। 1 मिलियन 2 मिलियनले त के हल्लिने हो र युट्युब होइन, नेपालको चाहिँ एउटा हल्लिन सक्छ त्यो चाहिँ भन्ने हो होइन।
नेपालको युट्युब के
ठिक छ, 1.2 मिलियन भ्यू आएको छ यो चलचित्रको ट्रेलरमा। कति अरे?
1.2।
1.2 मिलियन भ्यू भनेको निकै राम्रो भ्यू हो, त्यो पनि हलवा होइन क्या सर, अर्ग्यानिक भ्यू होइन। त्यसपछि यता तपाईँले देख्न सक्नुहुन्छ लगभग 47-48 हजार चाहिँ तपाईँको लाइक आएको छ भिडियोमा। त्यसपछि 4900 तपाईँको के आएको छ, कमेन्ट आएको छ। र ट्रेन्डिङ नम्बर 2 मा छ यो फिल्मको ट्रेलर, नरसिंहाको ट्रेलर। 1 नम्बर ट्रेन्डिङमा छ उनको स्वीटर, 2 नम्बर ट्रेन्डिङमा छ नरसिंह अवतार, 3 नम्बर ट्रेन्डिङमा छ बलिदान। भनेपछि हाम्रो राजेश दाई कम छ नि त।
छैन।
अब फिल्म लाग्ने बेलासम्ममा त राजेश दाईको चाहिँ फिल्म नरसिंह अवतारको ट्रेलर 1 नम्बरमा जान्छ, पक्का हो यो। मलाई जहाँसम्म लाग्छ अलिकति थोरै उनको स्वीटरले चाहिँ असर पुर्याउने हो कि भन्ने देखिएको चाहिँ छ चलचित्रलाई जेठको 9 गते। तर पनि राजेश दाई हो नि यार, दुई चारवटा फिल्म यसो भिडन्त पऱ्यो भनेर राजेश दाईको फिल्मलाई के असर पुग्ला र के?
होइन, मान्छेले भन्न त भनेका छन् नि त, के बक्स अफिसमा धमाका मचाउनु भनेको हलवा हो र हलवा भनेर भनेका छन् कि मान्छेहरूले। राजेश दाईको फिल्मले अब खासै धमाका मचाउन सक्दैन भनेका छन्, उनीहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
होइन, राजेश दाईको फिल्मले धमाका मचाउन सक्दैन भनेर भन्नु चाहिँ अलिकति मूर्ख त्यहीँ नै हो। अब कन्टेन्टमा कतिको दम छ त्यसले चाहिँ निर्धारण गर्ने हो, किनभने राजेश दाईको फिल्म जब एक्सनमा बबाल आउँछ नि, कमब्याक बबाल हुन्छ नि, त्यसपछि फेरि राजेश दाईको फिल्मले भनेको इतिहास रच्ने हो कि बबाल गर्ने होइन, के गर्ने, इतिहास रच्ने हो।
इतिहास
राजेश दाईको फिल्म हेर्नको लागि त विदेशदेखि छुट्टी लिएर आउँदैछन् मान्छे, देश विदेशमा माग भइरहेको छ।
हो।
अस्ट्रेलियामा अस्ति भर्खर राइट बिक्री भयो, अन्य देशमा पनि पुरा हानालुच भइरहेको छ राइट लिनको लागि होइन। भनेपछि देश विदेशमा चलेर यसले त बबालै गर्छ। नेपालमा पनि जेठको 9 गते कहिले आउला भनेर राजेश हमालको फ्यानहरू यहाँ रातभरि निन्द्रा नलाग्ने अवस्था भइसकेको छ।
यहाँ नेपालमै टिकट हानालुस होला जस्तो होइन।
नेपालमै हानालुच हुने अवस्था छ। हेर्दै जानुहोस् न जेठको 9 गते कस्तो हुन्छ, विशेष गरी अझै जेठको 9 गते भन्दा पनि 10 गते शनिबारको दिन हेर्नुहोस् न, यदि कन्टेन्टमा मात्रै अलिकति दम देखियो भने चाहिँ शनिबारको दिन त आमामा ब्ल्याकमा टिकट सोल्ड हुन सक्ने अवस्था आउन सक्छ, जसरी पहिला पहिला राजेश दाईको फिल्महरू आउँदाखेरि हुन्थ्यो आजभन्दा 15-20 वर्ष अगाडि होइन।
शनिबारको दिनमा बवाल हुन्छ।
त्यो अवस्था फेरि ब्याक हुने देखिएको छ। राजेश दाईले चाहिँ यसपालि एक्सन के हो केटाहरूलाई देखाउनु पर्ने भयो, के हो यार फाइट भनेको के हो, चिच्याइ गर्जन भनेको के हो, केटाहरूलाई अलिकति देखाउनै पर्ने भयो भनेर आएको जस्तो चाहिँ मैले अलि माने सर।
विशेष गरी बच्चे लोगों के लिए दिखाना पड़ेगा भनेर भनेको।
बच्चे लोगलाई देखाउनु पर्ने भयो क्या अलिकति।
अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश नेपाली चलचित्र माया गर्नु, नेपाली चलचित्र साथ सपोर्ट दिउँ। विशेष गरी तपाईँहरू चाहिँ चलचित्र नरसिंह अवतार हेर्नको लागि कतिको एक्साइटेड हुन्छ, राजेश हमालको फ्यान हुन्छ भने ह्यासट्याग राजेश हमाल, ह्यासट्याग नरसिंह अवतार लेख्न नबिर्सिनु होला। तपाईँहरूलाई के लाग्छ, नरसिंह अवतारले जेठको 9 गते आगो बाल्ला, धमाका मचाउला, इतिहास रच्न सफल होला यो फिल्मले अथवा नहोला? तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि भेट्छु। Have a good time, bye bye.
Bye bye.